गाइस, गुड आफ्टरनुन सलेटिकेला मलाई के छ। आज चाहिँ म कहाँ जाँदैछु भने यतापट्टि हाम्रो गोमा आन्टीको चाहिँ हिरोना पो आएर चाहिँ गाइस, म चाहिँ गोमा आन्टी चिन्नु भएको छ हाम्रो सुभाष अङ्कलको बुढी। उहाँको चाहिँ हामी उहाँको बहिनी कि दिदीको जम्मा चाहिँ पूजा रहेको छ। अब त्यो पूजामा चाहिँ अब हामी जानेवाला छौँ। अनि त्यो पूजाको भिडियो बनाउने छु म हजुरहरूको लागि। लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गर्नु होला। उहाँको छोराको नाम चाहिँ अनिल रहेको छ। मेरो अस्ति यहाँ थियो है। ल अब हामी केसमा जान्छौँ भने यता बुढीसेरा जाने 2 बजेको गाडी आइसक्यो। सिधै बस पुगेपछि हामी चाहिँ सिधै गाडीमा नबनाएको अहिले अब यहाँतिर आमाहरू बोलेको भिडियो बनाउन आएको। गाडी चाहिँ आउन बेला भइसक्यो। बादल हेर्नु गाइस, बादल हेर्नुहोस् ल गाइस, यो सबैमा एउटा पुवाल हेर्नु न, कस्तो यत्रो। हजुर हाँस्न मलाई के मलाई भने त गाइस यतिमा एउटा पुवाल। अब चाहिँ हामी यसरी गएर त्यो चोकमा जानेछु। अब धेरै मिनट लाग्दैन, रोड रोडै जाने हो अनि बस आउँछ, बसमा जाने हो अनि त्यहाँ गएर बसौँ। प्रिन्सको घर यहाँ सुनसान, सबैजना काठमाडौँ गएका छन् है।
हेलो।
ल जाउँ हामी जाने चाहिँ यहाँ तलपट्टि त्यो चोकमा हो है गाइस।
भएर बस्नु पऱ्यो नि, थकित भए जस्तो।
हजुर जानु भयो मम्मी?
अँ जाउँ भने खै मलाई त गाडीले नलाने चाहिँ।
गाडी कुर्दा कुर्दा
1 घन्टा।
1 घन्टा हुन 5 मिनट बाँकी छ। अब ठ्याक्कै 2:25 भयो भने 1 घन्टा हुन्छ।
हजुर नानी हो कति गाइस? अब एक घन्टा हुन चाहिँ अब कति मिनट?
4 मिनट बाँकी छ।
4 मिनट बाँकी रहेको छ।
कसले गर्यो छोराले जस्तो हेलो।
गाइस अहिले चाहिँ हामी एउटा बस त्यही बसमै आइसक्यौँ। आन्टी यतापट्टि हुनुहुन्छ। अनि यो बस चाहिँ अलिकति सानो रहेको छ अनि मान्छे पुरै प्याक रहेछ। यहाँबाट भ्यू पनि राम्रो देख्छ गाइस। हजुरहरू हेर्दै जानु होला। यहाँ मलाई कस्तो उफ्राउँछ यो बसले। आन्टी अगाडि जानुहुन्छ, म मात्र हुन्छु नि, कस्तो उफ्राउँछ गाइस। धेरै सानो होइन ल, म खुट्टा पनि अटाउनु भ्याएको छैन। ल सिधै अब स्पिडमै छु। तर यहाँनिर यो भ्यू पनि धेरै राम्रो देख्छ। यी अगाडिपट्टि यो उतापट्टि जाने रोड जस्तै भने नि त्यो एउटा पुल हो। तर अब चाहिँ हेर्ने गाइस के हुन्छ। गाइस अहिले चाहिँ म यहाँ भित्रपट्टि आएछु। मैले केही बोलेको छैन, मैले चाहिँ अहिले बोलिरहेको मोबाइलबाट। हामी चाहिँ अब खान लागेको छु। यतापट्टि खिर रहेको छ। अनिल भनेको चाहिँ अगाडिको त्यो भाइ हो है। यही हो, अब खान्छु है। अहिले चाहिँ मैले खाएर आइसकेँ। यो चाहिँ अनिलको घर, अहिले हामी खाएको घर चाहिँ त्यहाँनिर हो। योभन्दा उतापट्टि, उताको उतापट्टि पूजा भइरहेको छ। गार्डन भ्यू हेर्नुहोस् न गाइस। तिम्रो नाम के हो भाइ?
मेरो नाम अनिल श्रेष्ठ।
कहाँ हो घर?
मेरो घर यहाँ माथि हो।
यही हो?
हो।
गोमा आन्टी तिम्रो को पर्छ?
हजुर?
आन्टी, गोमा आन्टी सानी
हो।
अहिले चाहिँ हामी यहाँ घुम्न आइरहेको छु। अनि पसल छ भनेर होइन, पसलमा के खाऊँ भनेको
खाना र जाउँ।
खाएर हिँडे हो गाइस। पुरीहरू कहाँ माथितिर छ?
माथितिर नि छ पसल, यहीँ छ।
कता छ यतातिर?
हजुर,
यतातिर कता छ?
यहीँनिर छ, उ त्यो माथि।
हामी आऊ त्यो माथिबाट है गाइस, त्यो माथिबाट।
उ त्यो घर पनि हो पसल, घर पसल हो त्यो चाहिँ।
अनि पसल चाहिँ कहाँनिर छ त्यहाँ? थुने छ?
अँ, त्यो ती सडक देखेको नि हो त्यो।
जाउँ। अँ, अनि यताबाट उता पनि जान मिल्छ होइन?
अँ, मिल्छ।
यतातिर बादल आउँदैन?
आउन त आउँछ कहिले काहीँ हो।
अहिले आउँदैन?
अँ,
उता माथिबाट चढेर जाउँ। कुण्डाली स्कुल छ है यतापट्टि।
यता जाउँ न एकछिन माथि।
यता कहाँनिर छ पसल?
यहाँ हो, यो गेटै पसल हो।
अनि बन्द छ त।
खोलेको छैन। आउन।
गाइस, यो देख्नुभयो, चिन्नुभयो घर? यो घर चाहिँ हाम्रो को छन् भने सावित्री घर हो। भेट्यो भने बोल्छौँ। सावित्री घरको यही हो। यसरी जान्छ है।
आमा त्यहाँ छोरो आएछ नि।
यस्तै आमा,
यो चाहिँ कसो छोरो नि छोरी?
के त?
सावित्री निनी कहाँ हुनुहुन्छ?
हँ?
सावित्री निनी
सावित्री नि छैन, काठमाडौँ गएर।
काठमाडौँ जानुभयो? जाउँ, खुल्लै रहनेछ। त्यो अहिले उतापट्टि देखेकोमै जाउँ।
कता?
सावित्री निनी काठमाडौँ जानुभएको छ है गाइस। अनि कहाँनिर छ उता? ए उता जाउँ जाउँ। त्यो चुइगम किन्छु गाइस। त्यो पैसा चाहिँ कहाँबाट आयो भने त्यहाँ उसको बाबाले, तिम्रो बाबाले पनि टिका लाउँछन् भने त्यहाँनिर।
अँ, पूजा सिधै होइन, पूजा सिधै होइन गाइस आजबाट।
गाइस, यहाँ सन्ज होइन नि हजुर।
अनि भोलिबाट माछा मासु सबै खानु पाइन्छ।
भोलिबाट के
भोलिबाट माछाहरू सबै खानु पाइन्छ होइन।
तिमी खान्छौ?
अँ, लाग्छ धेरै।
मिठो लाग्छ?
हामी माछा मार्नु जान्छौँ।
कहाँनिर जान्छौ? कहाँ छ खोला?
यहाँ तल खोला छ।
छ है माछा अहिले पनि।
अँ,
यो चाहिँ कुण्डला स्कुल।
करेन्ट लाउँछ होइन सबैले।
हामी चाहिँ ज्योति कुञ्जन सरको चिन्नुहुन्छ नि, प्रिन्सिपल ज्योति कुञ्जनको उहाँको बसमा जाँदैछु। तलपट्टि हुनुहुन्छ, अर्को जान्छु।
ठिकै होइन, धेरै राम्रो हो नि त्यो ठाउँ चाहिँ।
भ्यू हेर्नु न गाइस, भ्यू।
पहिला पहिला गाडी नचाहिँ यहाँबाट हिँडेर जानु पर्थ्यो होइन।
हिँड्नै पऱ्यो।
अनि अहिले हामीले उहाँ
गाइस, अब चाहिँ हामी जान लागिसक्यो है ज्योति कुञ्जनकोमा। ल अब सिधै घर पुगेपछि। अनि यो चाहिँ कहाँ पोलेर खाने आमा?
घर
खै देखाउनु त।
100 रुपियाँको मकै।
100 150 पऱ्यो नि।
ए,
उहाँ 20 रुपियाँको तेल।
20 रुपियाँको मकै गाउँमा पोलेको मकै खान आउनु होला।
पोलेको मकै हो। गाइस, मैले चाहिँ भर्खरै मकै खाएँ है।
पसल पनि निकै पो हालेको छ त।
मैले चाहिँ सिधै घर गएर चाहिँ मात्र भन्ने भनेको थिएँ, तर मकै खाएको थिएँ। अनि मकै खाएको नि भिडियो हजुरहरूको लागि बनाएको छु है।
रोटी खानलाई गर्ने होला आयो हामी।
एकछिन है, अलिकति लामो घर गर्छु ल। हेलो, अब चाहिँ भर्खर मकै खायो, अब एकछिन रेस्ट गर्छु। अनि अब के हुन्छ, यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गर्नु होला। अनि यो कमेन्टमा चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनु होला। लाइक सब्सक्राइब गर्नु भएको छैन लाइक सब्सक्राइब गर्नु होला है। आजलाई यति। यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि बाई।